बिहानै उठे, हात मुख धुए अनि टोयलेट गई मुते। त्यसपछि आएर मैले पब्जी खोले, मन मने बोले, चिकन डिनर खानु पामे बम बम बोले। एक्लो मान्छे म सधैँ सोलो नै खेलिन्छ, सबैलाई श्राउड जस्तो एक्लै नै पेलिन्छ भन्दै मैले बिस्तारै म्याच स्टार्ट गरेँ। सबलाई मार्छु पनि म पोचिङ्कीमै झरे, वरिपरि दुश्मन झऱ्यो बिचमै परे, तर घर त खाली रहेछ अर्को घरतिर सरे। बन्दुक भेटिन्छ कि भनी यताउति चारे, एउटा पेस्तो भेटे त्यस्तै चारजना मारे। Bro I am a pro, no one can beat me. बोके स्नाइपर अनि M416। बिस्तारै पोचिङ्की खाली हुँदै गयो, अब 50 जना जति मात्रै बाँकी रह्यो। मेरो ब्याकप्याक पनि फुल हुँदै गयो अनि 18 टुको स्कोप भेटे, साला बाघ चल्यो। त्यतिकैमा मुला सेफ जोन सर्यो, जसरी भए पनि सेफ जोन छिन पर्यो भनी बिस्तारै म सेफ जोनतिर लागे। ब्लु जोन नजिक आउँदै थियो, गुटु टुटु बागे। चिकन डिनर खानलाई लाउँदै थिएँ दिमाग, ब्लु जोन नजिक आइसक्यो। भाग केटा भाग, भाग केटा भाग, भाग केटा भाग, भाग केटा भाग, भाग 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 भाग। आत्तिँदै म भाग्दै थिएँ सेफ जोनतिर, एउटा दुश्मन लुकिरहेको रहेछ रुखनिर। बन्दुक निकाली मैले हाने एक सर्ट, एकचोटिमै मऱ्यो त्यसलाई लाग्यो हेड सर्ट। त्यसको क्रेटमा भेटे ब्यान्डेज अनि पेन किलर, खुसी भए पाएँ स्नाइपरको सप्रेसर। त्यसपछि मैले सबै सामान उठाई, लेभल 3को हेलमेटलाई पेन किलर खाई। सेफ जोन जान पनि म बग्गीमा बसे, सेफ जोन निकै टाढा रहेछ बल्ल बल्ल पसे। स्नाइपिङ गर्छु भनी डाँडामा सुती, आठको स्कोप लगाइ हेरे यता र उति। मुटुको धड्कन पनि बढ्दै थियो, दुश्मनहरू एक आपसमा लड्दै थियो। सबजनालाई हेडसट हानी चिकन डिनर खायो, स्क्वाडसँग खेल्दाखेरि विपन मास्टर पाइयो। त्यसपछि भाइहरूले सोध्न थाले मलाई, विपन मास्टर कसरी पाउनु भयो दाइ? अनि मैले भने तिनीहरूलाई, हेर मेरो भाइ, एकजनालाई सर्टगन अनि एकजनालाई भेक्टर, एकजनालाई एकेएम त एकजनालाई स्नाइपर। यसरी नै चारजनाले मेरो गोली खाएको।